दर्शन नमस्ते है सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले मेरो भाइ लङ टाइम पछि भेटाएको छु है। कस्तो लागिरहेछ त भाइ मसँग भेट हुँदा?
एकदम बबाल, एकदम प्राउड फिल भइरहेको छ त यार, कसम भनेको लास्ट मिस गरिरहेको थिएँ मैले होइन, नेपाल आएको थिएँ भेट्नु
ए ल, मैले पनि धेरै मिस गरिरहेको थिएँ। हामीले लगभग कति वर्षपछि भेट्यौँ भन्छ यता?
लगभग भन्नुपर्दा एक वर्ष भइसक्यो ठ्याक्कै, एक वर्ष भइसक्यो
एक वर्ष भइसक्यो, एक वर्षभन्दा धेरै भयो कहाँ। हामी त अब म पहिला इन्डिया थिएँ,
भेट्नु भएको त 4-5 वर्ष भइसक्यो हाम्रो ठ्याक्कै, एक वर्ष भइसक्यो।
4-5 वर्ष, तर यता आएको चाहिँ एक वर्ष भयो होला होइन। अनि अब हामीले अब यता के के गर्नेछौँ होइन, यो भिडियो मार्फत हजुरहरू सम्पूर्ण साथीहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ हामी आएका छौँ बर्दुबईतिर। अब यहाँ के के हुन्छ रैला होला जस्तो छ आजको दिन है, चिल हान्नुपर्छ।
पुरा चिल हान्नु पर्छ है त।
तर पनि आज चाहिँ म चाहिँ अब भाइहरूको चाहिँ छुट्टी थियो, मेरो चाहिँ मैले ब्रेक टाइममा यसो मिलाएर चाहिँ आएको छु, तर पनि चिल होला जस्तो छ। अब हजुरहरूलाई यो भिडियो मार्फत यहाँको सबै वातावरण देखाउने नै छु। हजुरहरूले भिडियो हेर्दै गर्नु होला, के कस्तो लाग्छ भिडियो अन्त्यसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर नभुल्नु होला।
लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला गाइस, सबैजनालाई है।
ए ल ल सक्नुहुन्छ। आज त यहाँ त पुरा मेला जस्तो रहेछ है। आज चाहिँ हामी अहिले है यो 30 दिराममा, अनि यसमा सबै यहाँ नेपाली दाईहरू हुनुहुन्छ बसेको मजाले। हाम्रो त पहिले पनि भेट भयो जस्तो लाग्यो दाईको र मेरो, हो कता कता देखे जस्तो लाग्यो। अहिले दामी देखिनु भएको छ है, हिरो जस्तो देखिनु भएको छ तिनटै दाईहरूको लुक चाहिँ। ल यो नेपाली दाई पुरा सब नेपाली दाईहरू जस्तो छ। हेर्न सक्नुहुन्छ। ल यता पनि हेर्नु न ल धरम धरम नाच न नाचौँ हामी हलौँ ल
भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने।
धरम धरम ल ल नाच्नु न धरम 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 ओ ए ल ल आइजानु है नेपाली दाजुहरू। नाच नाच है नाच। ढल्छु म त हुन्छ मेरो धरम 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 धरम। धन्यवाद मलाई ल हिमाल जस्तै ए नाच यानीको गाउँ तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिजुलीको घाम, कता हिँडेको हट भएर पट भएर ब्युटी भएर हामी ब्युटी भएर हामी हेरेको हेरे हामी ब्युटी हेरे उसमा हेरेको हेरे हामी हेरेको हेरे उसमा हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे।
फिल्मतिर बिक्छ हेर्दै जाने यो जतिमा इन्डस्ट्रीमा जित्छ खर्च भएर भएको छ। ओहो
धानको पात मायालाई पानको पात अरूलाई धानको पात। हेलो गाइस, दर्शक नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome छ यो मेरो चटपटे चटपटे भिडियोमा। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी पुरा टिरेसमा गएर मजाले इन्जोय गरिरहेछौँ है।
युट्युब भाइरल हुन्छ, सपोर्ट गर्नु पर्छ, युट्युब भाइरल
यहाँ हाम्रो नेपाली दाजुभाइ धेरैजना हुनुहुन्छ, कहाँको कहाँको हुनुहुन्छ थाहा छैन, तर पनि रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु होला भन्न चाहन्छु है त। घाम एकदमै चर्किरहेको छ, तर पनि हाम्रो केटाहरू सबै जोसमा छ। आज छुट्टीको दिन यस्तो मिलाएर सबै साथीहरूले इन्जोय गरिरहनु भएको छ। पुष्पा यता हेर्दा ओ कमरिया, ओ कमरिया।
मेमोरी फुटाउनु हो।
हामी थाहा छ हजुरहरूलाई यो बर्दुबई नेपाली पार्कको अगाडितिर टक्क हिँडिरहेका छौँ। अब हाम्रो भाइले एउटा गीत गाउनेवाला छ होइन, सबैको पब्लिकको सामुन्ने कस्तो
त्यो एउटा गीत होइन, भाइरल गीत बनाउन न, दुर्गेश थापाको भाइरल गीत के,
दुर्गेश थापाको होइन, दुर्गेश थापा सरको भाइरल गीत गाउनेवाला छ।
त्यो पनि मैले
हट भएर पट भएर होइन, रिएक्सन कस्तो हुन्छ पब्लिकको, यसो हामीले हजुरहरूलाई देखाउने छौँ। ल सुरु स्टार्ट गर्छ
त्यस्तै केटी देखेपछि गाइस है, कता हिँडेको
गो बिजुली बालेर हट भएर भएर के भएर के भएर तिमी हेरेको हेरै, हामी हेरेको हेरै, तिमी हेरेको हेरै।
ब्युटी भएर तिमी क्युटी भएर हामी
गाइस यो गीत गाउँदाखेरि चाहिँ होइन यताउताको मान्छेको चाहिँ मस्त रिएक्सन आउँछ। हामीले यो जस्ट टेलर मात्र दिएका हौँ होइन,
आउनेछ गाइस गीत, यही भाइरल गीत भन्दा ठुलो हाम्रो एउटा गीत आउनेछ होइन।
गीत आउनेछ, यो चाहिँ टेलर मात्र हो।
अहिले चाहिँ टेलर मात्र हो गाइस है।
ल फेरि अर्को गीत गाइदे त।
अब त्यस्तो केही मलाई चाहिँ गीत गाउन आउँदैन होइन गाइसहरू, एक्चुअली म चाहिँ सिङ्गर चाहिँ होइन होइन, त्यही पनि फेरि हानौँ भन्ने, अब एउटै हानौँ भने पनि बेटर लाग्दैन क्या होइन।
ल ल ल ल देखो बिजुली बालेर हट भएर पट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, तिमी धेरै राम्री छौ भन्ने गीत गाउनेछौँ हामीले यो पब्लिकको माझमा।
कता हिँडेको हामी छौ।
अनि हाम्रो साथीहरूको कस्तो रिएक्सन आउनेछ,
यो गाइज यही जुन 30 मा यो गीत आउनेछ हाम्रो अर्को होइन, यो जुन 30 मा हाम्रो यही गीत आउनेछ केटा हो होइन, यही एरियामा सुटिङ हुनेवाला छ, सबजनालाई माया गरिदिनु होला केटा हो होइन।
अनि
म चाहिँ के भन्छु भने होइन, आज चाहिँ दाइसँग धेरै समयपछि भेट भएको हुनाले अहिले धेरै नै खुसी भएको कारणले गाइज है, त्यही भन्छु म चाहिँ
यो रिएक्सन चाहिँ पब्लिकको चाहिँ खतरै आउँछ क्या होइन। जता जता जेसुकै भए पनि होइन, मस्त मनको व्यथा होइन, यस्तो गर्मीको सिजनमा पनि होइन हट भएर पट भएर गीत गाउँदाखेरि कति आनन्द आउँछ होइन।
एकदम बबाल बबाल बबाल। गर्मी धेरै छ गाइज, तर हामी गर्मी चाहिँ लागेको छैन होइन, रमाइलो पनि त्यस्तै छ, गर्मी पनि त्यस्तै छ, साथ पनि त्यस्तै छ, माया पनि त्यस्तै छ होइन, आनन्द पनि त्यस्तै छ होइन।
ल ल फेरि तिनजनाको उसमा है, ल ल नजिकै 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 नजिकै, ल फेरि त्यो गीत गाइदिनु त।
कता हिँडेको बिजुली बालेर
हिँडेको बिजुली बालेर हट भएर पट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै भन्ने गीत चाहिँ हाम्रो अब बिचबिचमा आउँदैछ है। अनि
यस्तै गाई चाहिँ यस्तै यस्तै गीत हाम्रो जुन 30 मा आउनेवाला छ, सबजनालाई माया गरिदिनु होला गाइजहरू होइन। म के भन्छु भने अब आउने जुन 30 मा यही गीत जस्तो होइन, अब एउटा अर्को गीत आउनेछ, नेपाली नै हो।
यही गीत आउनेछ भन्न चाहन्छु।
अब यसरी गरेर सबजनाले अब साथ सपोर्ट दिनुपर्ने हुन्छ है हामीलाई।
इसके अंदर कुछ नहीं है गाइस। अभी हम शेख के पुराने घर में आ चुके हैं। यहाँ के अंदर कैमरा अलाउड है कि अलाउड नहीं है वो तो पता नहीं, लेकिन सब लोग फोटो खींच रहे हैं, इसलिए मैं अंदर आके अभी देखने वाला हूँ। यहाँ का घर मतलब पुराना जमाना का घर है ये शेख का। इसके अंदर आके अपन देखते हैं इसका फ्यूचर और पास में क्या क्या था, अभी फ्यूचर में क्या क्या है और प्रेजेंट में क्या क्या है, मैं आप लोग को बताना चाहता हूँ। अभी हिंदी में बोलूँ कि नेपाली में बोलूँ मैं समझ में नहीं आ रहा है, फिर भी अपन घूमते हैं। इसके अंदर ऐसा है पुराना कपाल ऐसे बांधता था, रेडियो भी है, देखो कैसेट भी है पुराना जमाना का। और ये कैमरा अलाउड है कि अलाउड नहीं है वो तो पता नहीं है, नॉइस शूटिंग देखा है। फुट खाना भी अलाउड नहीं है इधर। देखो यहाँ पुराना जमाना का ऐसा कप भी रखा है और यहाँ पे पूरा आर्ट है। पुराना जमाना में इधर लाइटिंग भी बलता था, घड़ी भी है।
एकदम पुरानो है।
ये पुराना जमाना का रेडियो रेडियो।
कति बेला आयो भने कायम हुने त्यो
ए ल ल ठिक छ नि त, त्यसै भनौँ न त, त्यसै गरौँला, त्यसै गरिखाउँ होइन हाम्रो पनि।
गरिरहनु होइन।
पार्क पानी खान पाइन्छ कि यसो भन्ने कुरा हो, तर यस्तो ठाउँमा पानी खायो भने फेरि आफ्नो इज्जत डाउन होइन, होइन इज्जत डाउन होला भन्ने हो। तर पनि अब माग्नै पर्यो होइन, पानी भन्ने चिजलाई अब यसो दुबई सरकारले यसो पुरा उ गरेको छ। हामीले पक्का हामीले जस्ट अहिले के अरे नाउमा पुरा इन्जोय गरेर आएको छौँ। हजुरहरूले हाम्रो भिडियो देख्नुभयो होला।
एउटा गाइज चिल भयो कि
अब चाहिँ यहाँ हामी कसैका बुढाबुढीलाई देखाउने कोसिस गर्ने
छु होइन, तर स्किप नगर्नु
क्यामेरा घुमाउँदै रहनेछौँ। हेर्नुहोस् है आजको यहाँको के कस्तो छ। कसैका बुढाबुढी भयो भने भाग्छन् होला, अब क्यामेरा घुमाउँदै घुमाउँदै भ्लगमा आउनेछ होइन। अनि त्यस्तै हो आजको दिन। अनि यदि स्पेसल पनि छुट्टी रहेछ सबैको, सायद नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन, पुरा जात्रा जस्तो यहाँ रमाइलो त्यस्तै त्यस्तै भइरहेछ होइन।
जात्रा जस्तै छ है,
त्यस अहिले हामीले रमाइलो गर्दा गर्दै हाम्रो भोइस पनि सुकेको छ भन्नुपर्छ, पुरा मचाएका थियौँ,
ना पनि उसी लाग्यो भने एउटा कुरा के
नाउ पनि पुरा उठिसकेको है तपाईँहरूले।
कुरा के हो भने हेर्नु त गाइजहरू कस्तो केसहरू भेट्छौँ यहाँ त यार, हिजो पनि त्यस्तै केस भेटिरहेको थिएँ।
ल
के गर्ने गाइज अब पऱ्यो होइन, त्यही छ
के कस्तो छ आजको यो पुरा आजको माहौल नै अलग जस्तो लाग्छ क्या मलाई, आजको माहौल नै अलग छ क्या गाइस है पुरा। म सबै साथीहरूलाई भन्न चाहन्छु कि यदि हजुरहरू पनि यता आउनुभएको थियो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, किनकि हजुरहरूलाई मैले यत्रो मिहिनेत गरेर यो भिडियो बनाउने गर्छु होइन। तर पनि हजुरहरूले एक कमेन्ट एक लाइक एक सेयर गर्न पनि के पुरा बरबराउनुहुन्छ कि देख्न सक्नुहुन्छ। अब के भनौँ, धेरै त केही भन्न मन लागेन है। अब हजुरहरूले आफै पनि देखेर पनि थाहा पाउन सक्नुहुन्छ।
हामीहरू कन्टिन्यू गर्नेछु होइन आगामी दिनहरूमा, स्किप चाहिँ नगर्नु होला, सकिन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। तपाईँ सानो सहयोगले हाम्रो ठुलो हेल्प पुग्नेछ भन्न चाहेँ मैले चाहिँ होइन, त्यही हो
त्यो त ठिकै हो, तर अब यसो मन परिहाल्छ नि, किन पर्दैन।
लागि दाइ।
यहाँ कहाँ अगाडि जाउँ, अगाडि। आज पुरा सबै तयारीका साथमा आएको छन् जो सबै होइन, तपाईँहरूले देख्न सकिनुहुन्छ कस्तो।
अनि एउटा कुरा म चाहिँ के भन्न चाहेँ भने पुष्प सरलाई कस्तो केही कुरा भनेर
भाइ भाइ भन् त के लाग्यो, कस्तो लाग्यो तेरो? ठिक छ हो? ल ल ठिक छ। आज चाहिँ के हो भन्न भन्ने कुराहरू भनिहाल्नुपर्छ कि मनमा गाँठो पारेर राख्यो भने फेरि मेरो अप्ठ्यारो हुन्छ क्या आफूलाई।
भन्ने कुरा भन्ने हो क्या गाइजहरू। अब भोलिको दिनमा अड्काइ अड्काइ होइन भनेको त बेटर लाग्दैन दाइ, मलाई त्यस्तो लाग्छ भने अब के कुरा भन्नु लगाउनु क्या दाइ, त्यस्तो कस्तो अलिकति
यता साइड आइज त म लगाउँछु तँलाई। यता अब यार ठिकै छ, यो विषयलाई छोडिदिउँ। अब यताको विषयलाई आधारित बनाएर भिडियो बनाऊँ होइन। जो गर्मी त एकदमै गर्मी बढिरहेको छ, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै आउनु भएको छ, पुरा भेट भएको छ। अब नेपालीहरूको त यो जात्रै सम्झौँ कि हामीले होइन, पुरा जात्रा जस्तै नयाँ नयाँ साथीहरू भेटिन्छ, चिने नचिनेको होइन, यताउतादेखि पुरा मलाई हेरिरहनु भएको छ, पुरा रमाइलो गरिरहनु भएको छ।
पुरा चिज कुरा चाहिँ के हो भने एउटा कुरा गाइज होइन, यदि तपाईँहरूले पनि यस्तै भिडियोहरू बनाउनु मन लाग्छ, यस्तो कन्टेन्टहरू हाल्नु मन लाग्छ भने सबैजनाले भिडियो पुरा हेर्नु होला क्या, कसरी बनाएको होइन, के गरेको तपाईँहरू पनि हेर्नुहुन्छ, छोटो हेर्नु जाने के हो यस्तो गाइजहरू यार, अलिकति हुन्छ नि यार कमर्सियल भनेको मान्छेले त मिहिनेत गरेर हुन्छ बनाएको हुन्छ, हेर्नु थोरै समय लगाएर हेर्नु होला होइन। आजको भिडियो चाहिँ एकदम लामो हुन्छ, सबैजना साथ सपोर्ट गरेर गाइज सहयोग गर्नु होला है त।
ल गाइस, हामीले फाइनली भिडियो यता फोटोसोटो खिच्ने कार्यक्रम सकिएको छ हाम्रो है, फाइनली भाइहरूसँग मेरो होइन, सबैको सिङ्गल सिङ्गल। अब चाहिँ हामी अगाडि जाने छु, यता अगाडितिर के कस्तो छ हजुरहरूलाई म भिडियो मार्फत देखाउने नै छु होइन। हजुरहरूले भिडियोलाई स्किप नगर्नु होला, अन्त्यसम्म हेरेर साथ दिनु होला। अन्त आउन यहाँ छिटो के हो? ल भाइ, एक म तँलाई एक रिक्वेस्ट गर्छु होइन, तैँले अहिलेसम्म बचपनसँग अहिलेसम्म जहिलेसम्म पनि तँलाई मनपर्ने तैँले गीत गाउने गीत एक गुनगुनाइदिन त मेरो पब्लिकलाई, अडियन्सलाई। ल
यो नानीको सुरिलो
भाकाले सुरिलो भाकाले चिर्यो मेरे आँखाले नरौ मायाले।
छाती चिर्यो मेरी मेरे आँखाले नरौ निर्माया।
यो हो नि। ल दाजु हेलो नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ?
ए दाइ
हजुर, म पोखरा, मेरो पोखरा हजुर,
हजुर कहाँदेखि हो, घर चाहिँ कहाँ हो? ए पोखरा हो, हाम्रो चाहिँ पश्चिम हो, देउसको पश्चिम चाहिँ अब कैलालीतिर भन्नुपर्छ होइन।
पश्चिम कहाँनिर? पहिलातिर।
अब भेटेर खुसी लाग्यो। अनि हजुर कहाँ जब गर्ने कता हो, के छ हल्ली चल्ली?
छोटो छोटो मिठो मन्तव्य राखिदिनु पऱ्यो, जस्तै
मेरो मन्तव्य भन्नाले म अल्कोजमा मेरो जब हो हजुर, अनि अल्कोजमा मेरो जब हो, मेरो घर पोखरा हो।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्। हजुर हजुर
अनि भर्खरै भर्खरै ट्रान्सफर भएको 22 वर्ष भयो।
अनि दुबई आएको कति भयो तपाईँ, कति भयो दुबई आएको? 22 वर्ष।
बाई बाई।
अनि नेपालमा घरहरू कस्तो, ब्याङ्कहरूमा पैसा के छ,
ओ my God,
ब्याङ्कमा पैसा त एक सौ पनि छैन,
अनि छोराछोरीहरूको लागि के गर्नुहुन्छ?
एक सेकेन्ड।
छोराछोरी त जब गर्दैछन्,
पैसा ब्याङ्क एकाउन्टहरू कति छ?
एउटा केही छैन।
ठिक छ ठिक छ।
जति भयो आफ्नो लाइफ पारिराख्नु भएको छ धेरै धेरै धन्यवाद तपाईँले यति भनिदिनु।
ए ल भेटेर खुसी लाग्यो हजुरहरूलाई, thank you so much.
ल thank you. अब कस्तो भन्छ, हामी भनेको कमाउने खाने हजुर
कमाउने खाने रमाउने रमाउने
एकदम एकदम
नै रमाउने भनेर त्यो त एकदम भिआइपी तरिकाले रमाउने होइन कि ठिकको तरिकाले हजुर।
त्यही हो होइन, आफ्नो हुने खाने स्तरले। ल भेटेर खुसी लाग्यो।
तर एउटा कुरा के छ,
किन सर्व कस्तो भन्छ, लट्ठी पनि नभाँचियोस्, सर्व पनि नमरोस्, बुझ्नुभयो कि?
ओ सही सही, हजुर हजुर हजुर।
जीवन मेरो पनि हुनु पऱ्यो, अनि मेरो जीवन पनि मेरो परिवारको हुनु पऱ्यो क्या, त्यस्तो
एकदम
ए ल ल ल
बुझ्नुभयो क्या?
तपाईँले पनि पछि
ओके ल
ओके।
एकदम हाम्रो चाहिँ भाइरल आइडी हो, अहिले हुनेवाला भाइरल आइडी, त्यही सर्च गरेर हेर्नु होला। अनि म तपाईँलाई खोजेर भयो नि, नाम के छ तपाईँको?
भाइ मेरो भगवत सिंह विश्वकर्मा।
विश्वकर्मा, भगवत सिंह विश्वकर्मा। ल ल ल भेटेर भयो नि,
ल हजुरहरूको घर परिवारलाई मिठो मिठो माया छ, सम्झना छ, यसो भनिदिनु न दुई चार शब्द हजुरले भनिदिनु आफ्नो फ्यामिलीको लागि,
ल अनि मेरो घर परिवारको लागि धेरै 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 सम्झिराखेको छु।
धेरै सम्झिरहेको छु भने
जहाँ जेसुकै जस्तो अवस्थामा रहे पनि समस्त हुनु होला भन्नु है।
प्लिज त्यही।
ल ल ल ठिक छ, okay bye bye, thank you so much sir. होइन गाइज, फाइनली हामीले एउटा दाजुको इन्टरभ्यू लगेका छौँ होइन, गीत गाउँदा गाउँदै। अब चाहिँ हामी अब केटीहरूलाई खोजेर केटीहरूको इन्टरभ्यू लिने तर्खरमा छौँ दुईजना। के कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो, हाम्रो कन्टेन्ट के कस्तो लाग्छ? यदि मनपर्छ भने हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अब हामी अर्को ल ल सायरी भन्नु त।
अब एउटा म चाहिँ एउटा के भन्छु भने एउटा सायरी जस्तै होइन, एउटा सानो लाइन भन्नु के भन्नु तिमीलाई आँखामा गाजल हुने ओठमा लाली सुहाउँछ, तिमीलाई आँखामा गाजल हुने ओठमा लाली सुहाउँछ, देख्दा चिटिक्क अनि सिउँदो खाली सुहाउँछ।
भन्दै भन्दै वाह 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 वाह
तिमीलाई आँखामा गाजल हुने ओठमा लाली सुहाउँछ, देख्दा चिटिक्क अनि सिउँदो खाली सुहाउँछ। तिमीलाई विश्वास नलाग्ला मैले यति भन्दा, त्यो जिन्स प्यान्ट होइन तिमीलाई चिटिक्क सारी सुहाउँछ। तिमीलाई आँखामा गाजल हुने ओठमा लाली सुहाउँछ, देख्दा चिटिक्क अनि सिउँदो खाली सुहाउँछ गाइज है।
वाह वाह वाह
तपाईँले मन पऱ्यो भने गाइज लाइक चाहिँ गर्न नछोड्नु होला भन्न चाहन्छु कि म चाहिँ।
वाह। मेरो भाइको यो मलाई त यो सायरी हो कि गजल हो भाइ?
यो चाहिँ के भनौँ त, अब ठ्याक्कै मैले मिलाएर लेखेको होइन,
सायरी हो कि गजल हो होइन, देख्दाखेरि मलाई यसो चिटिक्क मिलेको शब्द चाहिँ सुन्दा राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्न चाहन्छु है। अब हामीले अगाडि जाँदा जाँदै नेपाली हो, एकैछिन आउनु न, देखेर म यसो
दाइ नेपाली हो, छोटो मिठो इन्टरभ्यू दिनु हाम्रो भाइहरू लागेको छ युट्युबमा होइन, तपाईँले
होइन यता आएको तपाईँलाई कति भयो अनि यसो हल्का छोटो मिठो परिचय दिनुहोस् न।
तपाईँ घर चाहिँ कता पर्छ?
मेरो घर चितवन हो।
हजुर
म यहाँको 8 वर्ष भयो।
हजुर हजुर,
म अहिले यहाँ मेल्टी लोकेसनमा कुक गर्छु तपाईँ।
को गर्नुहुन्छ? ए ल ल ल ल, मिठो माया छ, सम्झना छ हजुरको यो युट्युब च्यानलमा आउनेछ, जेपिटी क्रिएसन कमेडी वर्ल्ड बोलेर सर्च गर्नु होला है त।
एकदम बबाल बबाल दाइ, एकदम बबाल एकदम।
बबाल आएको छ भिडियो चाहिँ होइन। अब यस्तै त हो साई है, टाइम यसो मिलाएर यो भित्रबाट जाउँ कि।
ल
अलि हुल्ला मच्चा है केटाहरू। रुमाल दिल मरेको छैन, आएको एउटा जाली रुमाल फुल भरेको छैन, छैन। ए भेबर हेबर सालको पातमा टपरी हुने, हेबर नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हेबर नहुने हल्लाको, तिम्रो माया कपरी हुने, हेबर नहुने सल। अरे क्या कर रहे है भाइ यार गाना?
उसलाई म चाहिँ त्यो युट्युब च्यानल हेर्दै नै दाइको कस्तो मैले धेरै हालेर आउँछु, सबजना आउँछ म सबलाई धेरै बनाउँछु आज। ल
ल यता तिनजनाको मायाको सुगन्ध बुट्टे रुमाल रुमालैमा मन्द मन्द रुमर होइन मायाको सुगन्ध बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्दा पनि रातिमा। र गाइस हाम्रो फाइनल्ली चाहिँ भेटघाट भयो, रमाइलो समाइलो यताउता गाउने नाच्ने रमाइलो गर्ने सबै काम पुरा भइसकेको छ।
ल गाइज अब चाहिँ म जान्छु है,
अब चाहिँ हामी मेरो पनि आज ड्युटीको टाइममा म ब्रेक टाइममा यसो टाइम मिलाएर आएको थिएँ। भाइहरूको त छुट्टी थियो होइन, अब भाइहरूको छुट्टी, अब छुट्टीमा हामी अब छुट्टी लागेको आफ्नो रस्तामा।
फेरि अर्को दिन दिन भेट्नेवाला छु दाइ हामी।
अब कुनै दिन अब यसो टाइम मिल्यो भने भेट्ने नै छु। अहिलेलाई अब ल बाई बाई, ल बाई बाई।
ल दाइ ल।